नानुसिंह ठकुरी दिदीले आयुषलाई चाहिँ अहिले मानहानिको मुद्दा चाहिँ जिल्ला अदालतमा चाहिँ दर्ता गरेर आउनुभएको रहेछ है। अनि जुन कुरा त्यो गरिसकेपछि उहाँले एउटा लाइभ बस्नुभएको रहेछ, त्यो एउटा क्लिप मैले देखेँ होइन। उहाँ अलिकता आत्तिरहेको, विरक्तिरहेको, भित्र मन चाहिँ टुटिरहेको, दुखिरहेको भनेर उहाँले त्यस्तो भन्नुभएको छ है। जुन चाहिँ अब त्यो कुरा अब कतिसम्म सत्य हो है, जुन कुरा अब आयुषले चाहिँ अब यसरी चाहिँ अब पहिला पहिला चाहिँ अब तिन तिनवटा बुढा फेरेको यताउता थियो भन्न जुन कुरा आरोप लाग्यो भनेर भनेको छ। अनि मलाई चाहिँ मेरो बुढा यदि त्यस्तो तिनवटा बुढा कुन रहेछ मलाई देखाऊ, म एउटासँग चाहिँ यसरी जान्छु भनेर जुन कुरा उहाँले भन्नुभएको छ, अब त्यो कुरा अब सायद उहाँहरूको ठाउँमा होला होइन। तर म यो नानुसिंह ठकुरीलाई चाहिँ के भन्छु भन्दा दिदी होइन, तपाईँ पनि पहिला अब धेरै अब दायाँ बायाँ दुनियाँ मान्छेले गर्दा उचालिनु भयो, तपाईँले नै हरेक कुरा आफ्नो छोराको लागि बुहारीको लागि अनेक कुराहरू तपाईँले गर्नुभयो होइन। आज यदि अब तपाईँहरू मिलेर बसेको भएदेखि अब कति राम्रो हुन्थ्यो होइन। तपाईँले पनि कस्तो हुन्छ भन्दाखेरि घरको मान्छे घरकै हुन्छ, बाहिरको मान्छे बाहिरै हुन्छ दिदी होइन। सधैँभरि तपाईँलाई साथ दिने मान्छे बाहिरको मान्छेले जति बोलेर जे गरे पनि आखिरमा लास्टमा चाहिने घरको मान्छे हुन्छ होइन। त्यसले गर्दा आयुष बिचरा एउटा तपाईँको छोरा हो, जुन एउटा उदाउँदै गरेको अहिलेको एउटा स्टार नेपालको है, तपाईँको छोरा बुहारी एकदम राम्रो नाम छ, संसारले चिनेको छ है, धेरै राम्रो छ जोडीहरू उहाँको पनि। त्यसले गर्दा आफ्नो छोरा हो, एकचोटि राम्रोसँग बसेर यदि तपाईँले राम्रोसँग कुरा गर्नुभयो भने पक्कै पनि आयुष त्यस्तो नबुझ्ने मान्छे मलाई लाग्दैन है। He is a so good person है, एकदम मलाई चाहिँ आयुष र अलिजा एकदमै राम्रो लाग्छ। त्यसले गर्दा म हजुरलाई, मैले तपाईँलाई चिनेको छैन, तर मैले तपाईँको फेभरमा पनि पहिला धेरै अगाडि भिडियो बनाएको थियो है। त्यसले गर्दा म तपाईँलाई के भन्छु भन्दाखेरि प्लिज एकचोटि तपाईँ आयुषसँग चाहिँ छोरासँग बसेर कुरा गर्नुहोस् राम्रोसँग होइन, किनकि तपाईँले जन्म दिने आमा हो। त्यसले गर्दा यस्तो कुरालाई चाहिँ बाहिर लिएर आएर त्यस्तो नगर्नु होला, किनकि भोलिको दिनमा यदि यही कुराले गर्दा अब साइबर क्राइम अथवा यताउता भनेर चरित्र हत्याको कुरा गर्दा यदि तपाईँको छोरा जेल गयो भने तपाईँ खुसी त पक्कै हुनुहुन्न यो कुरामा होइन। ठिक छ, आमा र छोरा बिच अथवा परिवारमा मनमुटाव भनाभन हुन्छ, तर त्यो कुरालाई यति धेरै ठुलो इस्यु बनाएर बाहिरसम्म नल्याउनु म एकदम हात जोडेर भन्छु है। अझै पनि केही बिग्रेको छैन, त्यसले गर्दा आफ्नो छोरा हो, आफ्नो छोरा सम्झेर माफ दिनुहोस् होइन। बरु सक्छ भने जसरी हुन्छ आफ्नो परिवारमा मिलेर बस्नु दिदी होइन। दुनियाँले उचालेको खुट्टा कहिले पनि धेरै बेरसम्म टिक्न सक्दैन। त्यसले गर्दा यस्तो कुरालाई चाहिँ तपाईँले पनि अलिकता बुझेर आमा भएर चाहिँ आफ्नो अभिभावकत्व निभाएर चाहिँ तपाईँले छोरालाई माफ गरिदिनु दिदी। धन्यवाद।
होइन, नानुसिंह ठकुरीले एकचोटि रिथिङ्क गरे भए चाहिँ हुन्थ्यो कि होइन। काठमाडौँ जिल्ला अदालतमा आयुष र अलिजेको विरुद्धमा गाली बेइज्जतीको मुद्दा हालिछिन् होइन। अब साइबरतिर कहाँ कहाँ पनि जाने रे भन्ने कुराहरू पनि सुनिन्छ। एउटा परिवारभित्रको कुरा, त्यहाँमाथि आमा भने त सागरै जस्तो हुन्छ कि, त्यो आयुष बच्चै हो मान्छे होइन। उसले त्यहाँमाथि त्यत्रो ठुलो गाली बेइज्जती उसलाई घिस्याएर मुद्दा मामलामै त्यो बच्चालाई ल्याउनु पर्ने भन्ने जस्तो अवस्था चाहिँ हो जस्तो मलाई लाग्दैन है। यद्यपि पहिला चाहिँ आयुषले आफ्नो आमा नानुसिंहको बारेमा, त्यो आमाको पनि अर्को बच्चा छ, उनी घरमा नआए पनि के भयो त भनेर अलिजेसँग त्यो नयाँ घर किन्दाखेरि मस्ती मनाएकोमा चाहिँ त्यहाँ मैले पनि दुःख व्यक्त गरेको थिएँ होइन। आमालाई अलिकति झुकेर भए पनि सम्मान गर्नु पर्थ्यो हो केटा, के गरे यो भनेर चाहिँ होइन। तर अब यो कुरा त टरिसकेको थियो, पछि उनीहरूको फेरि पुनर्मिलन पनि भयो, हजुरआमाले पनि भूमिका खेलिन् होइन, सबै कुरा भइसकेको थियो। अनि हजुरआमाले पनि नातिलाई ल ठिक छ भनेर सबै भइसकेको अवस्था थियो। अनि त्यो पछाडि अब नानुसिंह एकदमै लाइभमा आएको आइ गर्ने, ढोक दिया भन्ने, एकदम लाइभमा आउने ढोक दिया भन्ने, एक किसिमले उनले पनि त्यो एउटा त्यो कुरालाई स्याचुरेट गर्दै गर्दै गइसकेको जस्तो अवस्था चाहिँ थियो होइन। फेरि अहिले अलिजेसँग विवाह भइसकेपछि अब छोराको खुसी नै आफ्नो खुसी हुनुपर्छ कि परिवारको प्यारेन्टहरूको कतिपय केसमा के एउटा युवा मान्छे हो, आधुनिक समय सञ्जाल परिस्थिति परिवेश अनुसार उसले चाहिँ इन्टरनेसनल बिहा गरेको छ होइन, बाहिरबाट अर्को धर्म संस्कृतिको केटी बिहा गरेर ल्याएको छ, उनलाई त्यसैमै खुसी छ, उनीहरू दुईटा मिलेका छन्, गरी खाएका छन्, कमाइ खाएका छन्, अरू भविष्यमा केही गर्छु भन्छन् भने त्यसमा उनले किन तगारो बन्नु त? आखिर आफूले पनि त उनले स्याहार चाकर गरेर आयुषलाई त्यत्रो ठुलो परवरिस त गरेको देखिएन नि त होइन। उनले केही हदमा गरिन्, तर सबै हजुरआमा अरू अरूहरूबाट भएको कुरा पनि रहेछ। परिवारमा यस्तै हुन्छ, अरू अरूको परिवारमा नि यस्तो हुन्छ, कुनै कुरा हजुरबा हजुरआमाले गर्दै आउँछ, कुनै कुरा ठुलो बुवा ठुलो आमाहरू काका काकी दाजुभाइ दिदीबहिनी कजनहरू हरेकको सहयोग हुन्छ, सपोर्ट हुन्छ, त्यही भएर परिवार भएको हुन्छ होइन। यी कुरा अहिले चर्काउनु पर्ने केही पनि होइन पनि। तर पनि यसरी अब उनीहरू भर्खर विवाह गरेका छन् होइन, यो उनीहरूको खुसीको क्षणलाई लगेर अदालतमा दर्ता गराउने कुरा चाहिँ त्यति यो राम्रो शोभनीय भए जस्तो लागेन है। हुन त यस किसिमको मुद्दा पछि गएर मिलापत्रमै मिलाउने गरी जान्छ होला। काठमाडौँ जिल्ला अदालतले पनि त्यस्तो अब आयुष अलिजेलाई ल्याएर जेल हाल्ने, कारवाही गर्ने, क्षतिपूर्ति गराउने त्यत्रो ठुलोमा यो मुद्दा जाने विषय पनि होइन। उनले पनि छोरा बुहारीको बारेमा प्रशस्तै भनेकी छिन् होइन, लाइभमाथि लाइभ त्यत्रा कति रेकर्डहरू बाहिर आएका छन्। त्यसले गर्दाखेरि चाहिँ अब परिवारका अरू सदस्यले पनि यहाँ बिचमा इन्टरभेन गरेर यो कुरालाई मिलाइदिए पनि राम्रै हुन्छ। अनि अर्को पक्ष चाहिँ अब आयुष अलिजेले चाहिँ उनलाई गाली गलोज त्यस्तो चाहिँ नगर्नु है तिमीहरूले चाहिँ। अब उनको यसमा विवेक पुगेको छैन होइन। यद्यपि आफ्नो आमालाई सम्मान दिनुपर्ने कुराहरूको ठाउँमा कतिपय कमी कमजोरी गरेको छौ भने तिमीहरूले पनि क्षमा चाहिँ चाहनुपर्छ, क्षमा माग्नुपर्छ होइन। तिमीहरू मात्रै सेलिब्रेटी, तिमीहरूकै सर्वेसर्वा हुनुपर्छ भन्ने कुरा पनि होइन। उनको चित्त बुझाउनु सकेसम्म गर्नु, तर पनि आमाले यसरी आउनु चाहिँ त्यति सान्दर्भिक जस्तो मलाई लागेन होइन। नानु बहिनीले पनि यसमा चाहिँ रिथिङ्क गरेर त्यो केसलाई फिर्ता लिएरै यो कुराहरू मिलाउँदै लगे हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
उहाँहरूको पारिवारिक कुरा हो, रियल कुरा के हो हामीलाई थाहा छैन। नानुसिंह ठकुरीले भोग्यो अथवा आयुषले भोग्यो, एलिजेले भोग्यो, हजुरआमाले भोग्यो, मामाले भोग्यो, कसले भोग्यो हाम्रो आँखाले देखेको छैन है। अनि अहिलेसम्म जति पनि भिडियोजहरू बनाएको छ, कस कसलाई पर्सनली चाहिँ आयुषले, एलिजेले अनि नानुसिंह ठकुरीले thank you भनेको छ? मेरो लागि बोलिदिनु भयो, हजुरलाई हृदयदेखि धन्यवाद, ग्रेटिट्युड देखाएको छ? छैन नि। सो अब किन बोल्ने? कर्मा, KARMA, कर्मा, कर्माले सबै देख्छ। आयुष गलत रहेछ भने आयुषले ढिलो चाँडो भोग्छ, एलिजेले ढिलो चाँडो भोग्छ।
यो संसारमै तीनजना छोरा, बुहारी र आमा मध्ये अभागीको टाइटल दिनुपर्ने भनेदेखि म चाहिँ अहिले चाहिँ आयुष, एलिजा र नानुसिंह ठकुरीलाई दिन्छु कि। किनभनेदेखि आफ्नै आमाले चाहिँ छोरालाई मुद्दा हालेछ, चरित्र हत्या गरी के के भनेर, होइन? बुहारी त झन् विदेशबाट आएकी बुहारी हो, त्यो बुहारीलाई त्यसो गर्नको लागि जरुरत छँदै थिएन। सन्तानको प्रगति देख्न नसकेर गएर मुद्दा हाले होइन त? हाम्रा त बाबुआमाले अहिलेसम्म नि गल्ती गरिस् है बाबु भनेर चाहिँ हामीलाई चाहिँ अझै पनि तलबाट थेकिदिइराख्नु भएको छ, यस्तो काम नगर, यो काम नगर, ऊ काम नगर भनेर भनिराख्नु भएको छ। तपाईँले गर्दा मुद्दा पो हाल्नु भएछ, के भएको? अर्काको ललैमा गएर मुद्दा हाल्नुभयो कि आफ्नै दिमागले काम गरेर चाहिँ मुद्दा हाल्नु भएको कि? तपाईँलाई चाहिँ के अरे के भन्छ, घरबेटीले चाहिँ बुढा खोइ कहाँ कता के भनेर सोध्यो भनेर भन्नुहुन्थ्यो। त्यो कुराहरू त त्यो कुनै पनि घरबेटीले सोध्न पाउने अधिकार छैन। व्यक्तिगत मान्छेको व्यक्तिगत जीवनको बारेमा कसैले पनि सोध्न पाउने अधिकार छैन कि। यदि तपाईँलाई त्यस्तो भनेर कसै कुनै पनि घरबेटीले भनेको छ भने तपाईँले गएर मुद्दा हाल्न सक्नुहुन्छ है। छोरालाई मुद्दा हाल्न सक्ने मान्छेले घरबेटीलाई मुद्दा हाल्नको लागि हामीले सिकाउनु पर्दैन है। कि तपाईँको पनि व्यापार चलेन, व्यापार चलाउनको लागि चाहिँ ताण्डव मचाएर अलिअलि फ्यान फलोवर्स बटुलेर चाहिँ यस्तो भनेर देखाउन खोजेको हो कि? त्यसरी चाहिँ नलाग्नु होला है। त्यसरी व्यापार चल्दैन होइन। राम्रो बोली व्यवहारले चल्ने हो र थोरै नाफा खाएर बेच्ने हो व्यापारमा चाहिँ व्यवसाय गर्दाखेरि चाहिँ। यो कुरा मलाई खासै बोल्न त मन थिएन होइन, र पनि यो अहिले यो समाजको उदाहरण देखियो यो होइन। आमा भएर आमाको कर्तव्य पुरा गर्न नसकेको आमाको टाइटल पनि दिन्छु उहाँलाई क्या म होइन। यदि आमा आफ्नै आमा भइदिए र आफ्नै आमा हो भनेदेखि कुनै पनि आमाले 9 महिना गर्भमा राखेर जन्माएको छोरोलाई चाहिँ होइन, आमाले गएर प्रहरी चौकीमा मेरो चरित्र हत्या गर्यो छोराले भनेर चाहिँ मुद्दा हाल्दैन, मुद्दा हाल्न जाँदैन थियो होला त्यो आमा है। आमा आमा भनेर धेरै बोकेका थियौँ, हामीले पनि बोकेका थियौँ। आमाले ल्याप्प लगेर चौकीमा लगेर आफ्नै छोरालाई पछारिन् भनेपछि बाँकी कसलाई राख्दो रहेछन् आमाले? यी आमाले कसैलाई बाँकी राख्दैनन्। यिनले त हामीलाई पनि ठोकी खोजेर लगेर जेल ठोक्छिन्, बेर लाउँदिनन् है। आमा विचार गर, यस्तो नगर, अब चाहिँ भयो। कसको काँधमा चढेको थियो त्यो काँधबाट सर्लक्क झरेर भुइँमा टेक है।